हजुर अंग्रेजी भाषा सँगसँगै नेपाली भाषा पनि जानौँ। हामीले जानेका अंग्रेजी, सिक्नुपर्ने नेपाली। जस्तै हर्मोन भन्छौँ नि, हर्मोनलाई अन्तःस्राव भनेर भनिन्छ नेपालीमा। मेटाबोलिज्म भन्छौँ, यसलाई चयापचय भनेर भनिन्छ। हेमोग्लोबिन भन्छौँ नि, यसलाई रक्तरञ्जक द्रव्य भनेर भनिन्छ। यस्तै गरी इन्जाइम भन्छौँ, यसलाई पाचक उत्प्रेरक रस भनेर पनि भनिन्छ। बोन म्यारो भन्छौँ, बोन म्यारो पनि अंग्रेजी हो, यसलाई अस्थिमज्जा भनेर पनि भनिन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। ग्ल्यान्ड भन्छौँ, ग्ल्यान्डलाई ग्रन्थि भनेर भनिन्छ। सेल भन्छौँ, सेललाई कोष भनेर भनिन्छ। टिस्यु भन्छौँ, टिस्युलाई तन्तु भनेर भनिन्छ। पेनक्रियाज भन्छौँ, यसलाई अग्नाशय तथा पाचन ग्रन्थि भनेर भनिन्छ। अरू पनि विभिन्न विधासँग सम्बन्धित अंग्रेजी शब्दहरूको नेपाली रूपहरू हजुरले जान्नका खातिर मेरो खोज अनुवादमा पनि हजुरहरू जोडिन सक्नुहुनेछ। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो, परिचय हो। सम्पूर्ण विधालाई सम्मान गरौँ, भाषालाई अक्षुण्ण राखौँ।